मलाई हान्नु भनेकै नेपालको मन्त्री हान्नु बराबर हो, यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन।
Hello guys, welcome back to new video. So आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामीले नेपाली फनी मिमहरू रियाक्सन गर्नेवाला छौँ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अनि यो भिडियो चाहिँ मनोरञ्जनका लागि मात्र बनाएको, त्यसैले अन्यथा नलिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ।
तपाईँलाई चाहिँ ट्याक्कै कसको गल्ती जस्तो लाग्छ, म्याकुरीजीको गल्ती अथवा उहाँको श्रीमतीको गल्ती?
हेर्नुहोस्, केटा हो, केटीले चान्स दियो भने ठोकिदिन्छ, सिम्पल कुरा है। म पनि हानिदिन्छु, तर के हुन्छ भने केटी कुन लेभलमा छ भन्ने कुरा हुन्छ कि
केटीले आफ्नो इज्जत आफै राख्नु पर्यो।
आफै राख्नु पर्यो अभियसली। अहिले तपाईँ पनि छोरी मान्छे हो, तपाईँले मौका दिनुभयो भने म चौका हानिदिन्छु, मान्नुहुन्छ नि त्यो कुरा? फिलायो नि होइन?
अनि श्रीमती भयो भए अरूसँग सम्बन्ध राख्न पाइन्छ?
यो चाहिँ बद्री विष्ट होइन, हरामी मान्छे लास्टै लास्टै हरामी।
कसले राख्दैन? कसले राख्दैन? ब्रदर, तपाईँको वाइफ छ होइन? छ नि। वाइफ छ। अहिले बोल्नु भएन, तर तपाईँ नहाँस्नु है त्यहाँ। वाइफ छ, साइड खेल्नुहुन्छ अर्कोसँग, हुन्छ के? छोरो मान्छे हो भनेको मौका पाए साले चौका हानिदिन्छु, हुन्छ के मान्छेलाई?
बिल्कुल बिल्कुल।
त्यो भन्ने भनाइ मात्रै हो।
तर केटी चाहिँ सजग हुनु पर्यो।
केटी त हो नि, 2 मिनट केटीले चाह्यो भने 2 मिनट।
अनि पवन खतिवडा म्याकुरी भन्नुभएको व्यक्ति त उहाँ त कलाकार हुनुहुन्छ, कलाकारले आफ्नो इज्जतलाई भुल्नुहुन्छ त?
अरे यार, भित्रको किराले काट्न थालेपछि कलाकार पनि एकछिनको लागि स्टपै हुन्छ होइन? सबभन्दा चुदुर बुदुर जब मान्छेलाई हुन्छ नि, तब त्यो किराले काटिराखेको बेलामा त्यो चिज चाहिन्छ कि जे भए पनि, त्यसपछि कलाकार फेरि याद आउँछ।
अब तपाईँ सिङ्गल रहने, विवाह चाहिँ गर्दै नगर्ने, कसम खाएर
मन चाहिँ छैन सर, अब कसमै खाने त कुरो आउँदैन।
ठ्याक्कै भन्नु जनतालाई।
होइन, विवाह अब अपरझट हुन पनि सक्छ, तर म विवाह गर्ने चाहना मलाई छैन, सिधै कुरा।
हुन पनि सक्छ।
चाहना चाहिँ किन छैन, के कारण?
छैन, म खै कसैको श्रीमान हुन लायक छैन कि खै म खै केही भन्दिनँ सर, मलाई बिहे गर्नु छैन भन्छु मैले।
तपाईँको अरू केटी साथीहरू छैन त्यसो?
त्यस्तो छैन।
छैन, मलाई बिहे गर्नु छैन अरे के पवन खतिवडालाई, अब बिहे नगर्ने रे।
सत्ययुगका ब्राह्मणले त अधर्म तोडेनन्, सत्ययुगका ब्राह्मणले त अधर्म तोडेनन्, कलियुगका बाहुनले हजुर यतै रागो नि छोडे।
रागो पनि छोडेन भन्छ यार। सिभिल इन्जिनियर पढ्नुको कारण यस्तो पो कारण, दरो कमायो त पैसा त आमा एकैछिनमा।
छोरा चाहिँ है माया हिँड्दछ डोलेर, तरुनीको है माया गफैमा भुलेर।
करोडौँमा रोजेको मान्छे हो तिमी, जब 20,000 रुपियाँ पठाउन सक्दैन।
जब 20,000 पठाउन सक्दैन, पठाइहाल। खाता नम्बर
दुधहरू सब्जीहरू किन्न जाँदाखेरि त्यो चलाएर जान्छु भने कहिलेकाहीँ म फ्रेन्ड्सहरूलाई भेट्न जाँदाखेरि म स्पोर्ट्स बाइक चलाएर जान्छु। अब आज म मिटिङमा आइरहेको छु, मेरो कपाल सेट गरेर आएको छु भने म गाडीमा आउँछु। सो ठाउँ हेरिकन।
ए तपाईँ चाहिँ
हामी चाहिँ सार्वजनिक यातायातमा गएको होला नि, बसमा उभिएर।
त छ लाखौँ मन पराउने। अब अर्जुन श्रेष्ठ नि मेरो बोयफ्रेन्ड हो।
अर्जुन श्रेष्ठजी तपाईँ कता हुनुहुन्छ?
लाइनमा त धेरै होला, केटाहरू क्रेजी होला, तर म एकजनासँगै मात्रै हुन्छु।
छिटो आइदिनुहोस् यता।
कति पटक I love you I love you आउँछ?
I love you त सयौँचोटि आउँछ।
सयौँचोटि I love you आउँछ रे। आमा त्यो टट्टी है,
ये तो टट्टी है।
तिमीले मलाई मन पराउँथ्यौ रे, तर तिम्रो मनको कुरा किन मलाई
किन भनेनौ? छिटो भन्नु पर्थ्यो कि।
के बोले? के बोले? के जथाभावी बोले?
ए फोर एप्पल बुझ्दैनस् तैँले। तैँले बुझ्ने भनेको ए फोर अन्डा, डी फोर डन्डा, के फोर केरा, जी फोर।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो।
या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
यो भिडियो चाहिँ इन्टरटेनमेन्टको लागि मात्र बनाइएको हो, त्यसैले कसैले अन्यथा चाहिँ नसोच्नु होला। भन्दै हाम्रो च्यानललाई लाइक, हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक अनि साथीहरूसँग सेयर गरिदिनु नबिर्सनु होला। अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै आजको भिडियो अन्त्य गर्दछु।